मैले 58 सालदेखि कवितामा लडेँ अनि एउटा देश हाँसेन भन्ने किताब निकालेँ। अहिले एउटा छ उपन्यास, त्यो के अरे गर्न छपाउनको पर्खाइमा बसिरहेको छ। अनि म त्यति गर्दा गर्दै म 73 सालदेखि मेरो मनले मानेन, के गर्ने त अब मैले भन्दा हुँदै मेरो मनले भन्यो लु लोकगीतमा जानुपर्छ भन्यो। अनि लोकगीतमा म गएँ, लोकगीत लेख्दै गएँ, गाउँदै गएँ। मेरो पहिलो एल्बम हो पिपल पिपल छायाले सम्झना चिर्नु छोड्दैछु राखै राखाले भन्ने एउटा गीत हो मेरो। त्यहाँदेखि अहिले मैले 8-9वटा भिडियोहरू युट्युब च्यानलमा हालिसकेको छु। आजसम्म आज पनि एउटा रेकर्डिङ भयो, हिजो एउटा भयो र जम्मा 4वटा अडियो भइसक्यो। यसलाई म छिट्टै नै उसमा म्युजिक भिडियोमा परिणत गर्नेछु। र मेरो दुःख भोगाई त म कुरा गर्न सक्दिनँ, कतिसम्म दुःख भयो, कतिसम्म भोगेँ भन्ने कुरा अहिले हेर्नलाई सजिलो भइरहेछ, तर गर्नलाई धेरै कठिन छ हजुर।
र अहिलेसम्म तपाईँ यो उमेरसम्म आइपुग्दाखेरि तपाईँले यो गीत सङ्गीतलाई अत्यन्तै माया गरिरहनु भएको पनि हामीलाई महसुस भएको छ। र यहाँले अहिलेसम्म कतिवटा गीतहरूलाई बजारमा ल्याइसक्नु भएको छ?
मैले यो बजारमा ल्याएका 7वटा 8वटा एल्बम छ बजारमा ल्याएको। अरू अब बजारमा आउनको पर्खाइमा हुँदैछ। अब यो एउटा छ के रुमाल च्याती छेउ, यो दुखी जीवनलाई दिलमा राखिदेऊ भन्ने सबैभन्दा अब अगाडि यो आउँछ। र अब अलिकति म आर्थिकको अभाव छ मलाई, मेरो बाउदेखि नै गरिब हो, म पनि गरिबै हो र मलाई यो काम गर्न धेरै जटिल छ, गाह्रो छ। कुनै साथ सहयोग हुन्छ भएको पनि छ। अझै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू देश विदेशमा छरिएर बस्नुभएका सम्पूर्णसम्म एउटा आशावादी भइरहेको छु। मलाई साथ सहयोग दिनुहुन्छ भन्ने म पूर्ण आशामा छु।
र हजुर चाहिँ गीत सङ्गीतमा लाग्नुभएको कति वर्ष भयो अथवा कति सालदेखि यहाँ गीत सङ्गीतमा आबद्ध हुनुहुन्छ?
म 73 सालदेखि गीत सङ्गीतमा आबद्ध भएर आएको छु र मेरो भविष्य पनि यो गीत सङ्गीतबाटै मेरो जीवनयापन गर्ने मेरो विचार छ।
अनि यहाँलाई गीत सङ्गीतमा लाग्नको लागि कहाँबाट प्रेरणा प्राप्त भयो अथवा को मार्फत गीत सङ्गीतमा लाग्ने अवसर तपाईँले कोबाट प्राप्त गर्नुभयो त?
म धेर गजल र गजलहरू लेख्थेँ, फेसबुकमा हाल्थेँ अनि धेरै कुरा चुड्किला कविताहरू लेखेर फेसबुकमा हाल्थेँ। अनि उदयपुर जिल्लामा पूर्ण पुष्टिका भन्ने एउटा पत्रकार भट्टराई राई हुनुहुन्थ्यो। उहाँले मेरो फेसबुकमा धेरैचोटि हेर्नुभएछ, मेसेन्जर हेर्नुभएछ। अनि उहाँको अफिसमा त म धेरै 5-6 वर्ष बसेर काम पनि गरेको थिएँ। उहाँले मलाई फोन गरेर बोलाउनु भयो, तपाईँ तुरन्त आउनु मेरो अफिसमा भन्नुभयो। म गएँ। उहाँले धेरै मलाई सोध्नुभयो, खोज्नुभयो। अनि उहाँले भन्नुभयो आज तपाईँ लोकगीत गाउनुहोस् भनेर उहाँले भन्नुभयो। अनि मैले लोकगीत गाएँ आधा घन्टा जति। लोकगीत आधा घन्टा जति गाएपछि लु तपाईँ अब लोक सङ्गीतमा जानुहोस्, तपाईँको कला राम्रो छ, स्वर राम्रो छ, पढाइ लेखाइ कम भए पनि तपाईँको दिमागले भ्याउँछ, लु जानुहोस्, अब कविता छोडिदिनुहोस् भने उहाँले भन्नुभयो। त्यसो भएपछि म घरमा आएँ। लास्टमा गएर मलाई यो विदेशी संस्था एउटा फारम पुग्यो, कविताहरूको फारम भरेर इमेल गरिदे भनेर। अनि त्यो इमेल गरिदिएपछि अनि साथीहरूले भन्न थाले, अब कविता भन्ने त क पनि नलेख है, तँ लोकगीतमा जानु भन्न थाले। अनि म लोकगीतमा गएको गएँ गरेँ, दुःख गरेँ, धेरै सङ्घर्ष गरेँ। तर अहिले विश्व राष्ट्रलाई मेरो नाम र मेरो अनुहार देखाउन पाएकोमा म ऐश्वर्य मान्दछु। मेरा बुबा मम्मीले जन्म दिएको पनि म आभारी छु त्यसमा।
अब दाइ, यहाँसँग कुराकानी निरन्तर अगाडि बढ्ने नै छ र अब हाम्रो दर्शक श्रोताहरूलाई थोरै गीत सुनाइदिनुहोस् न त।
हजुर। म त बसे बाटामा पर्खेर, बाटामा पर्खेर, गयौ तिमी कहाँबाट तर्केर, रुमाल च्यातिछौ, यो दुखी मायालाई दिलमा राखिदेऊ। मेरो योजना अब आउने दिनमा पनि अरू केही छैन, म गीत सङ्गीतमै व्यस्त हुन्छु। म लगभग मेरो अझै चाहना चलचित्रतिर जाउँ कि लेखौँ कि जस्तो इच्छा लाग्दैछ। चलचित्रमा पनि एक बाइक जानु पर्यो भन्ने विचार छ। अब गाउन नाच्न सकिँदैन, तर गाना चाहिँ लेखेर रेकर्ड चाहिँ गर्न सकिन्छ। मेरो एउटा के छ यसमा, यो चलचित्रमा जान भन्ने मेरो उपन्यास छ, त्यो मार्मिक फिल्मको कथा छ, त्यसको लागि मैले एउटा सोच गरेको छु। अब त्यसमा सक्छु सक्दिनँ जान चाहिँ।
यो हजुरले जुन उपन्यास मैले लेखेको छु भन्नुभयो नि, यो उपन्यास चाहिँ लेख्नुभएको कति वर्ष भयो र यो उपन्यासको नाम के हो र यो उपन्यास हामीले पढ्न चाह्यौँ भने कहाँ हामीले सम्पर्क राख्नुपर्छ त?
हजुर। यो उपन्यासको नाम अहिले मलाई त्यति थाहा भएन होइन। अब सम्पादकीयले के राख्नु भएको छ नाम उपन्यासको, र मैले चाहिँ यसलाई कथामा परिणत गरेको थिएँ, कथा भनेर लेखेको थिएँ। अनि सम्पादकीयले भन्नुभयो यो कथामा जाँदैन उपन्यासमा जान्छ भनेर उपन्यासमा उहाँले मिलाइदिनु भयो। र यो म बाहिरबाट गर्ने होइन, यो उपन्यास प्रकाशन गर्छु म बनेपाबाट। के भन्छ, मैले भुलेँ, त्यो मासिक पत्रिकाबाट के भन्छ कोनि, त्यो पत्रिका अलिक मैले भुलेँ अहिले होइन। म त्यो पत्रिकाको ग्राहक पनि थिएँ, मेरामा धेरै पत्रिका छन् यो बनेपाबाट गएको, र अहिले मैले त्यति झट्ट आएन त्यहाँको नाम चाहिँ। र मेरो तीबाट प्रकाशन हुन्छ, तीबाट हेर्न ओर्न सबै पाइन्छ। म यता मिडियातिर पनि ल्याएर छोडेको हुन्छु, जताततै म छोडेको हुन्छु हजुर। अब छपाउन चाहिँ अलिक गाह्रो छ, त्यसमा धेरै लागत लाग्ने छ, धेरै पन्नाको छ त्यो हजुर।
अनि यहाँले जुन भन्नुभयो, अब उपन्यास पनि लेख्नुभयो अनि गीत सङ्गीत पनि लेख्नुभयो, यो गीत सङ्गीत र उपन्यास लेख्नुको भिन्नता चाहिँ के छ? उपन्यास लेख्न गाह्रो कि गीत सङ्गीत लेख्न गाह्रो?
यो गीत सङ्गीत लेख्न त्यति गाह्रो होइन। उपन्यासमा अब घटना बिनाको उपन्यास हुँदैन, त्यो घटनालाई समेट्नुपर्छ। घटनालाई समेटेपछि, किनभने त्यो जुन घटाउने घटनावाला छ त्यसको धेरै मन चिसाएको हुन्छ। अब पुरै नै फलानाले घटना गरायो भन्यो त त्यहाँ हुँदैन, तर पनि त्यस्ता व्यक्तिलाई कुनै मनमा याद आउँछ। उपन्यासमा धेरै गाह्रो देख्छु म।
अनि यो जुन गीत र सङ्गीत लाई तपाईँले आफै सिर्जना गर्नुहुन्छ, आफै लेख्नुहुन्छ। यो लेख्नु र गाउनु यी दुईटा मध्येमा लेख्न गाह्रो कि गाउनु चाहिँ गाह्रो जस्तो कुन चाहिँ के लाग्छ तपाईँलाई?
मलाई त्यति लेख्ने गाह्रो हुँदैन। किन हुँदैन भने मलाई डट कपी चाहिँदैन गीत गाउनलाई, त्यो भएकाले पनि मलाई लेख्ने त्यति गाह्रो जस्तो लाग्दैन। एउटा सबैभन्दा मलाई गाह्रो लय मिलाउन, लय राख्न मात्रै मलाई। अब सबै एउटा लय भयो भने चल्दैन, राम्रो हुँदैन, फाल्टो फाल्टै त्यसलाई लय मिलाउनु पर्छ, त्यति मात्रै गाह्रो हो। नभए मलाई गीत सङ्गीतमा कुनै पनि गाह्रो लाग्दैन। अब 10 मिनटमा एउटा गीत म सिद्ध्याउँछु लेखेर, त्यस्तो छ मलाई गीत लेख्नलाई, सङ्कलन गर्न
गीत सङ्कलन गर्नलाई जो यहाँलाई त्यति गाह्रो लाग्दैन, शब्द सङ्कलन गर्नको लागि भनेपछि लय मिलाउनुको लागि चाहिँ अलिक गाह्रो हुन्छ।
लाग्दैन। हजुर, लय मिलाउनको लागि म के गर्छु त भने, ए चल्नु, लय मिलाउनुको लागि के गर्छु त भने म पहिला मोबाइलमा मेसेजमा लय राख्छु, अनि भविष्य गएर त्यही मेसेजको लयबाट म रेकर्ड गर्छु।
अनि यहाँले अब आउने दिनहरूमा यो गीत सङ्गीतलाई नै निरन्तरता दिने योजना बनाउनु भएको छ कि उपन्यासलाई चाहिँ निरन्तरता दिने योजना बनाउनु भएको छ त?
उपन्यास जति गरे गरे, 6 वर्ष लाग्यो एउटा उपन्यास लेख्न, होइन? म अब यो गीत सङ्गीतमै जान्छु, गीत सङ्गीतमा जान्छु।
गीत सङ्गीत।
यो के त भने आफ्नो दिल खुसी हुने, हँसाउने, पिर पीडा मेटाउने, साथीभाइहरूसँग भेट हुने। यी हजुरसँग आज भेट भयो, ए गीत सङ्गीतले गर्दा हाम्रो भेट भयो, अरूसँग भेट हुन्छ मेरो भने म यो गीत सङ्गीत म कहिले छोड्दिनँ। धेरै साथीहरू चिनिने जानिने, मलाई इन्डियाबाट पनि धेरैले कमेन्ट गर्छन्, राम्रो तपाईँको लक्ष्य राम्रो हो, फलोस् फुलोस् भन्छन् धेरै ठाउँबाट। र मलाई यो असाध्यै मेरो मनको रहर हो र यो खुसियाली पनि हो, एउटा खुसियाली छिडी पनि हो। यो मुख्य कुरा हाम्रो उदयपुर जिल्लामा यो लोककला भन्ने छैन। त्यति हुनेले पनि एउटा एल्बम निकालेपछि हँ भाइ म डुबे अब गर्दिनँ भन्छ, उसले छट्टै छोडिदिएको छ यहाँ। त्यस्तो भएकाले म चाहिँ डुबोस् कि जे होस्, फाइदा होस् कि बेफाइदा होस् कि, दुई हातमा लड्डु हुँदैन भन्ने यो सम्झना मलाई याद छ होला। तर कोही दिनमा मेरो पनि फलिफाप होला त्यहाँबाट भन्ने मलाई त्यही आशामा म बसिरहेको छु।
अब यहाँले अत्यन्तै मार्मिक र अत्यन्तै महत्त्वपूर्ण र अत्यन्तै ज्ञानवर्धक कुराहरू यहाँले गर्नुभयो। अब अन्तिममा यहाँको परिचय हाम्रो दर्शक श्रोतालाई बताइदिनुहोस् न त।
हजुर, मेरो घर उदयपुर जिल्ला हो, पहिला पनि उदयपुर जिल्लै हो। पहिला मेरो उदयपुर जिल्लाको बारा पञ्चायत भन्थ्यो त्यतिखेर, अहिले त्यहाँ कार्यपालिका छ होइन। मेरो सुनकोशी छेउमै पर्छ घर। बाराको जन्म हो। 24 सालमा हामी यो नगरपालिका झरियो, जङ्गलमा बस्यो, मेरो पढाइ भएन। स्कुल जानु पर्यो 3वटा नदी तरेर। मैले जति हो मेरो जन्मभूमिमा बसेँ, कख पढेँ मात्र पढेँ, त्यति नै हो। मैले इङ्ग्लिस भन्ने मलाई थाहा छैन। कसैले इङ्ग्लिस लेख्यो भने लेख्छौ भने नेपालीमा लेखेर पठाऊ, इङ्ग्लिसमा नपठाऊ है, बरु तिमीहरूको इङ्ग्लिसको किबोर्ड छैन, क्या नेपालीको किबोर्ड छैन भने बरु तिमीहरू नलेख मलाई भन्नुहुन्छ। म त्यस्तो हो, हेर्नु मेरो पढाइ कम हो। भन्न त स्कुलको शिक्षकहरू भन्छन् हाम्रो डिग्री पास गर्न नसक्नेले हामी यति काम गर्न सक्दैनौँ, तपाईँको दिमाग र बुद्धि कति छ भन्छन् उहाँहरू। अब मलाई लाग्छ लेखाइ पढाइले मात्रै पनि केही हुँदो रहेछ, आफ्नो दिमाग हुनुपर्दो रहेछ, आफ्नो दुःख भोगाइ पनि हुनुपर्दो रहेछ। सुखीलाई यस्तो आउँदो रहेछ, धनीलाई यस्तो आउँदो रहेछ काम गर्न हजुर, यस्तै छ गरिब दुखीको जीवन।
अनि हजुरको अन्तिममा हजुरको नाम चाहिँ?
मेरो नाउँ लेख बहदुर कार्की हो, लेख बहदुर कार्की हो मेरो।
जिल्ला उदयपुर,
जिल्ला उदयपुर, नगरपालिका तिर्जुगा, वार्ड नम्बर 7, कौवाई भन्छ।
कौवाई भन्ने ठाउँमा जन्मिनु भएको, बारामा हो।
जन्मेको त बारा, बसोबास अहिले मेरो त्यहाँ छ।
अब अन्तिममा तमाम हेरिरहनुभएका दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
अब दर्शक श्रोताहरूलाई भन्छु कि म गरिबको तर्फबाट यति गर्दैछु र सारा मेरा श्रोता दर्शकहरूले मेरा सारा सारा मेरा कला हेरेर मलाई साथ सपोर्ट गरिदिन्छु हुन्छ भन्ने म पूर्ण आशामा छु। हजुरहरूको लागि मैले यो सङ्घर्षको बाटो हिँड्दैछु र अब धनैको लागि म भन्न सक्दिनँ, इच्छा हुनेले देलान्, नहुनेले लाइक कमेन्ट र सब्सक्राइब यति गरिदिनुहोस्। धनै पनि ठुलो कुरा होइन हजुर। र म यति भन्दै म बिदा लिन चाहन्छु। नमस्कार।
हुन्छ, हजुरले यो अत्यन्तै महत्त्वपूर्ण कुरा र अत्यन्तै सन्देशमूलक कुरा गर्नुभयो। अब दर्शक श्रोताहरूसँग बिदा लिनुभन्दा अगाडि अब एउटा गीत सुनाइदिनुहोस् न त।
हजुर हजुर हुन्छ हजुर। अब एउटा हिमालको गाना गाइदिन्छु है त। हिमालयमा हिउँमाथि टेक्नलाई आऊ है माया मर्को भेट्नलाई सिलगढीको रेल नबगाऊ निर्माया त्यो आँसुको भेल, नबगाऊ निर्माया त्यो आँसुको भेल।
र यति भन्दै यहाँहरूबाट म बिदा लिन चाहन्छु। हस्त, नमस्कार।